भूमिकाले एक्कासी आत्महत्या गर्न लागेपछि भूमिकाको आमा बुवाको एकछिन त सातो पुत्लो नै उडेको थियो। आमाले भूमिकालाई एक झापड हानेर सम्झाइन्, के गर्न लागेको छोरी यस्तो भनेर भन्दा यता भूमिकाले भने, तपाईहरूले मलाई बिहे गराइदिनु भएन, ठुली भाउजू अर्थात् श्रेयाले मलाई धुमधामका साथ ठुलो बिहे गराइदिन्छु भन्नुभएको थियो, तर आज ठुली भाउजूले पनि फोन उठाउनु भएन अनि उता केटा पक्षबाट कहिले बिहे गर्ने भनेर सोधेको सोधै छन्, तर मेरो घर परिवारले भने मेरो बिहेको बारे कोही चासो नै देखाउँदैन अनि मलाई आत्महत्या गर्नु बाहेक अरू केही विकल्प नै छैन आमा भन्दै भूमिका धेरै रुन्छिन् र जबरजस्ती त्यहाँबाट निस्केर जान खोज्छिन्। तर आमाले भूमिकालाई सम्झाउँदै रोक्छिन्, तेरो बिहे जसरी भए पनि गराइदिउँला, त यस्तो खाले हरकत नगर, तेरो बुवा दाई र भाउजूलाई कुरा राखेर तेरो छिटो बिहे गराइदिउँला छोरी भनेर भूमिकालाई सम्झाउँछिन्। तर त्यो सबै कुराको गरेको भूमिकाको बुवाले देखेपछि अब तेरो बिहेको लागि म तुरुन्त जग्गा बेचेर भए पनि अब तेरो बिहे गराइदिन्छु भनेपछि भूमिका अहिले खुसी भएकी थिइन्।
बिहे गर्न नपाएको रिसमा भूमिकाले आफू मर्छु भन्दै घरबाट निस्किएर हिँड्न खोजेपछि भूपेन्द्रका बाले अब तेरो जसरी भए पनि बिहे गराइदिन्छु र सारा जग्गा बेच्नु परेछ भने पनि बेचौँला, तर तैँले भने जस्तै तरिकाले बिहे गराइदिन्छु भन्दै भूपेन्द्रका बा घरबाट निस्किए। तर भूपेन्द्रका बा घरबाट निस्किने बित्तिकै भीमलाई भने ठुलो तनाव हुन थाल्यो। आफ्नो अंश बेचेर केही न केही गर्छु अर्थात् बिजनेस गरेर पनि आफ्नो दाईहरूभन्दा निकै धनी हुन्छु भन्ने ठुलो प्लान बनाएका थिए। तर भीमको सारा सपना भने चकनाचुर हुँदैछ। आफूले पाउने अंशबाट पनि केही अंश बहिनीको बिहेको लागि बेच्नुपर्ने भइसकेपछि भीमलाई निकै ठुलो तनाव सिर्जना भएको हो। आफ्नी बहिनी भूमिका जसरी भए पनि बिहे गरेर जाओस्, तर घरमा भएका सम्पत्तिहरू अलिकति पनि नमासियोस् भन्न चाहन्छन्। तर यता बहिनी भने सारा कुरा गराउनुका साथै सारा बेहुलाको परिवारलाई गरगहनाले झरीझुट्ट बनाएर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछिन्। के भूमिकाको बिहे होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, भुन्टी सिरियलको 304 भागमा भूमिकाले बिहे गर्न नपाएर सुसाइड गर्न खोजिरहेकी थिइन्। आमा बालकुमारीले त्यस्तो अवस्थामा रहेको आफ्नो छोरीलाई सम्झाउँदैछिन्। साथै भूमिकाका कान्छा दाजु भीमले पनि भूमिकालाई सम्झाइरहेका थिए। यो सबै कुरा गरेको भूमिकाको बुवाले सुनिरहेका हुन्छन् र बाबाले अब तेरो बिहेको लागि म तुरुन्तै जग्गा बेचेर भए पनि अब बिहे गरिदिन्छु भनेपछि भूमिका अहिले खुसी भएकी छिन्। दर्शकवृन्द, भूमिकाको बिहे गर्ने अवस्था नभए पनि भूमिकाले यति धेरै जिद्दी गरेर आफ्नो घर परिवारलाई दुःख अर्थात् बिहे गर्छु भनेर तनाव दिइरहेकी छिन् र त्यही केटासँग बिहे गर्छु भनेर भूमिका मरिहत्ते गरिरहेकी छिन्। तर यता त्यो केटाको परिवार सबैलाई सुनको सिक्री दिनुपर्ने भनेर डिमान्ड गरिरहेका छन्। सबैजनालाई सुनको सिक्री दिँदाखेरि त पैसा धेरै लाग्छ, अहिले सुनको भाउ पनि कति धेरै बढेको छ भन्ने कुरा भूमिकालाई केही पनि थाहा छैन। दर्शकवृन्द, यति धेरै परिवारलाई सुनको सिक्री दिँदाखेरि त माइती परिवारको घर जग्गा सबै जाने अवस्था भएको छ। त्यो कुरा सबै थाहा पाइसकेपछि भूपेन्द्रको बुवा अब म ठुलो छोरासँग कुरा गर्छु भनेर सहरतिर आउन लागेका छन्। यता भुन्टी पनि आफ्नो माइत अर्थात् दाई भाउजूलाई भेट्न जाँदै गर्दाखेरि भुन्टीलाई मन पराउने त्यो मास्टरसँग भेट भएपछि उनीहरूको कुराकानी भयो। अबदेखि मलाई यसरी नपछ्याउनु र पछ्याएर कुरा नगर्नु, मेरो परिवारले कसैले देख्यो भने के भन्लान्, अबदेखि मेरो पछि कहिले नलाग्नु है भनेर त्यो मास्टरलाई सम्झाएर भुन्टी त्यहाँबाट हिँडिरहेकी हुन्छिन्। तर यता त्यो मास्टरले भने, होइन, उसको मनको भावना बुझौँ भनेर मैले पछ्याएको त मलाई त यसो पो भनी त भनेर त्यो मास्टरले पनि एकचोटि निराश हुन्छ। भुन्टीलाई मन पराउने त्यो मास्टर अर्थात् भद्र भन्ने केटा। भुन्टी आफ्नो दाई भाउजूको कोठामा पुगेका हुन्छन् र भाउजू खुसी हुँदै भन्छन्, आहा बहिनी आउनुभयो भनेर भन्छन्। हजुर भाउजू, अनि खै त दाजु देख्दिनँ नि भनेर भुन्टीले भन्छन्। दाजु त अहिले काम गर्न थाल्नु भएको छ नि भनेर भन्छन्। के काम गर्नुहुन्छ भनेर भन्दा भारी बोक्ने काम गर्नुहुन्छ भन्दाखेरि भुन्टी एकछिन निराश भएर भन्छिन्, मेरो दाजु कति धेरै कमजोर हुनुहुन्थ्यो, कसरी भारी बोक्ने काम गर्दै हुनुहुन्छ नि भाउजू, मेरो दाजुले धेरै दुःख पाउनुभयो है भनेर भन्छन्। के गर्नु बहिनी, दुःख नगरी त अब खानै पुग्दैन, सहर जस्तो ठाउँमा श्रम गर्नै पर्छ नि, दाजुले पनि तपाईँको धेरै याद गरिराख्छन्, जतिखेर पनि टोलाइराख्छन्, दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ है बहिनी भनेर भाउजूले भन्छिन्। हो भाउजू, दाइले मलाई धेरै माया गर्नुहुन्छ।
के अब भुन्टीले आफ्नो श्रीमान परिवारहरूलाई छोडेर त्यो केटा अर्थात् मास्टरसँग बिहे गर्छिन् होला त? के भुन्टीले त्यो केटाले गरेको प्रपोज एक्सेप्ट गर्छिन् होला त? आखिर किन भुन्टी जता गयो त्यो केटा भुन्टीलाई त्यतै पछ्याइरहेको छ त? सपनामा पनि भुन्टीलाई नै देखिरहेको छ र भुन्टीले धेरै दुःख पाएका दृश्यहरू देखिरहेको छ त्यो मास्टरले। भुन्टीलाई माया प्रेमको जालमा फसाउन खोजिरहेको र भुन्टीको परिवारको अगाडि भुन्टीलाई नराम्रो अथवा गलत साबित गर्न खोजिरहेको र भुन्टीकै परिवारबाट त्यो केटा परिचालक भएर भुन्टीलाई फसाउन खोजिरहेको त होइन? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। साथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। पहिला भुन्टीलाई मन पराएर म भुन्टीलाई माग्न गएको थिएँ र अहिले पनि भुन्टीलाई धेरै नै माया गर्छु भनेर आफ्नो साथीलाई सुनाइरहेका हुन्छन्। भुन्टी घर फर्किँदै गर्दाको मौका छोपेर त्यो केटा अर्थात् शिक्षकले भुन्टीलाई प्रपोज गर्छन्। के भुन्टीले त्यो प्रपोज गरेको एक्सेप्ट गर्छन् कि गर्दैनन्? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। मेरो विचारमा त्यो प्रपोज भुन्टीले एक्सेप्ट नगरी त्यो शिक्षकलाई भुन्टीले एक झापड हान्छन् जस्तो मलाई लागिरहेको छ। भुन्टी घर फर्किँदै गर्दा दुईटा बुढा मान्छेले बाटो छेक्दा भुन्टीले तपाईहरु को पर्नुभयो, मैले त चिनिन नि भन्दा नानीले हामीलाई चिन्नुहुन्न, तर हामीले नानीलाई राम्रोसँग चिन्छौँ, नानीको बारेमा सबै कुरा थाहा छ हामीलाई, लौ न को तपाईहरु मेरो को पर्नुहुन्छ, तर फेरि सबै थाहा छ भन्नुहुन्छ, मैले तपाईहरुलाई चिनेकै छैन, तपाईहरुलाई के थाहा छ मेरो बारेमा, नानीले साह्रै दुःख पाएको छौ भन्ने कुरा थाहा पाएको थियौँ भन्दा भुन्टीले दुःख सुख भन्ने कुरा त जिन्दगीमा भइहाल्छ नि, तपाईहरुले कहाँ थाहा पाउनुभयो, कुन्नी त्यस्तो दुःख केही छैन मलाई, म लागे है भन्दा एकछिन हेर नानी, यस्तो कलिलो उमेर त्यत्तिकै खेर फाल्नु हुँदैन, नानीले दुःख पाएको बुढाको कारणले गर्दा हो, अब जिन्दगी कसरी सुखी बनाउने खुसी बनाउने सबै कुरा हामीलाई थाहा छ भन्दा भुन्टीले के सिकाउनुहुन्छ तपाईहरुले, त्यस्तो मलाई मेरो श्रीमानलाई कसरी चाँडोभन्दा चाँडो निको पार्ने कुरा सिकाइदिनुहोस् न त, उहाँ निको हुनुभयो भनेदेखि म त यसै खुसी हुन्छु, ल सिकाइदिनुहोस् त के आउँछ भन्नुभन्दा त्यो बुढो मान्छेले हेर नानी, श्रीमानलाई निको पार्ने होइन, निको भएको ठिक भएको धनी भएको असल श्रीमान खोज्ने हो के भन्दा भुन्टी रिसाएर उनीहरूलाई धेरै नै थर्काएर आफ्नो बाटो लाग्छिन्। तर घर फर्किँदै गर्दा त्यो शिक्षकले भुन्टीलाई प्रपोज गर्छन्। यो सबै कुरा गरेको भूपेन्द्रकी भाउजूको बहिनीले सुनेकी र देखेकी हुन्छिन्। भुन्टीलाई दुःख दिएर घरबाट निकाल्ने र भूपेन्द्रलाई पनि घरबाट निकालेर सडकमा छोडेर अल्पत्र पार्ने सोच बनाएकी भूपेन्द्रकी भाउजू आज आफै घरबाट निस्किनु परेको छ। आफ्नै श्रीमान भुवनलाई नाना थरी बोल्दा श्रीमानले गर्दै नगरेको कामलाई गरेको हो भनेर औँला उठाउन खोज्दा आज भूपेन्द्रकी भाउजू श्रियाले घर छोड्नु परेको हो। तर यता भुन्टीलाई भने सजिलै छोड्नेवाला छैनन्। अब भुन्टीका पछि लागिरहेका सारा परिवारकै अगाडि भुन्टीलाई अपहरण गरेर दुःख दिने, भूपेन्द्रलाई बेवारिसी अवस्थामा छोड्ने र सारा सम्पत्ति भूपेन्द्रकै भाउजूले आफ्नो नाममा सार्ने सोचेकी थिइन्। तर आज भुन्टीकै कारण मैले घर छोड्नु पर्यो र मेरो श्रीमानले थप्पड हान्यो, अब म यिनीहरूलाई सजिलै कहाँ छोड्छु र भन्दै आफूले अब जाल बुन्ने ठुलो तयारी गरिरहेकी छिन्। माइत पुगेर ठुला ठुला कुरा गर्दै माइतीहरूलाई यथार्थ कुरा सुनाउँदै भुन्टी र भूपेन्द्रलाई सजाय दिने र उनीहरूले दिएको यो दुःख अब म कहिले नबिर्सिने र बदला लिने ठुलो प्लान बनाएर आएकी छु भनेर माइतीहरूलाई सुनाउँदै थिइन्। तर आफ्नो मुख सम्हाल्न नसक्दा घरबाट निस्किनु परेको र भुन्टी र भूपेन्द्रलाई हेप्न खोज्दा यो अवस्था आएको हो भन्ने कुरा उसले बुझेकी भने छैनन्। तर यता भुन्टी घरको लागि सामान किन्न भनेर पसल आएको मौका छोपेर श्रियाले पठाएको गुन्डाबाट भुन्टी किडन्याप भइसकेकी छिन्। अब भुन्टी अपहरण भइसकेपछि भुन्टीलाई कसले बचाउला भनेर निकै ठुलो तनाव भने भइरहेको छ र भुन्टी आफू अपहरण भइसकेपछि भूपेन्द्रलाई कसले हेरचाह गर्ला भनेर भुन्टी निकै चिन्तित छन्। भुन्टीलाई फसाउन लागि परेकी भुन्टीकी जेठानी दिदी श्रिया आफै फसेपछि किन मैले आफ्नो श्रीमानलाई भुन्टी बुहारीसँगको बात अर्थात् कुरा लगाइसकेपछि आफ्नै श्रीमानबाट झापड खाएपछि घर छोडेर जान बाध्य बनेकी हुन्। भुन्टीलाई घरबाट निकालेर आफू ऐसआरामको जिन्दगी बिताउँछु र भुन्टीलाई भिख माग्ने बनाउने भनेर नन्द र भाउजू मिलेर लागि परेका थिए। तर सधैँ भुन्टीले राम्रो कर्म गरेको कारणले गर्दा होला सायद भगवानले पनि भुन्टीलाई साथ दिएका हुन्। भुन्टीले अहिलेसम्म कहिले पनि गलत काम भने गरेकी छैनन् र सिङ्गो परिवारलाई एकमुष्ट लिने जस्ता कामहरू गरेकी थिइन्। तर भुन्टीमाथि विभिन्न खालका लालचनाहरू आरोप प्रत्यारोप लगाउँदै सधैँ उसैलाई दोषी देखाउँदै आफ्नै सासू र नन्दले पनि निकै समस्याहरू दिएका थिए। त्यति मात्रै नभएर आफ्नै श्रीमान भूपेन्द्रले भुन्टीलाई दुःख दिनुका साथै गरिबकी छोरी भनेर हेप्ने गर्थे र भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिनेसम्म पुगेका थिए। तर त्यस्तो दुःख दिँदा पनि भुन्टी आफूले सक्ने जतिको सहयोग स्याहार सुसार भूपेन्द्रलाई गरेका छन्। सबैभन्दा ठुलो सहयोग भुन्टीले भूपेन्द्रलाई बेहोसी अवस्थामा भएको भूपेन्द्रलाई अस्पतालमा भर्ना गरेर आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाएका हुन्। भुन्टी सकारात्मक सोच भएकी महिला हुन् र उनको मनमा कहिले पनि नकारात्मक सोचहरू आउँदैन। त्यसैले त भुन्टी पात्र नेपाली दर्शकहरूले रुचाएका छन्। दर्शकवृन्द, भुन्टीलाई जेठाजुले पैसा दिएकै कारण जेठानीले घर छोडेर हिँडेकी हुन्। किनभने जेठानी अर्थात् श्रेयालाई आफ्नो बुढाले भुन्टीप्रति देखाउने माया देखेर श्रेयालाई जलन हुन्छ। त्यही माथि आज जेठाजु अर्थात् भुवनले भुन्टीलाई पैसा दिएको देख्दा श्रेयालाई झन रिस उठ्यो र त्यही रिसमा आमा छोरा घर छोडेर हिँडेका हुन्। दर्शकवृन्द, आखिर श्रेया किन यति धेरै अबुझ भयो कि? भुवनले श्रेयालाई राम्रो व्यवहार गर्नुका साथै धेरै माया गर्छन्, तर यता श्रेया भने आफ्नो बुढालाई बुहारी अर्थात् भुन्टीसँग नकारात्मक तरिकाले हेर्छ। त्यसैले त मलाई भुवनले नराम्रो वचन लगाएको रहेछ भनेर भन्दा भुवनले हामी जेठाजु बुहारीमाथि शङ्का गर्ने भनेर श्रेयालाई गाला फुट्ने गरी झापड हान्छन्। श्रेयाले झापड खाएमा धेरै नै चित्त दुखेपछि आमा छोरा घर छोडेर हिँड्छन्। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, के श्रेयाले घर छोडेर सही गरिन्? के भुवनले भुन्टीलाई पैसा दिएर गल्ती गरेका हुन् त? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। अर्को भागमा के श्रेया फर्किलिन् कि भुवन र श्रेयाको सम्बन्ध झन बिग्रिएला? त्यसको लागि आगामी हप्ताको मङ्गलबारसम्म पर्खिनु पर्नेछ। भुन्टी, मैले तिमीलाई देख्ने बित्तिकै मनमा धेरै सपनाहरू बुनिसकेको थिएँ। अब त्यो सपना साकार गर्न मलाई साथ दिन्छौ प्लिज। भुन्टी, आखिर तिमी पनि बिहे गरेर खुसी रहेनछौ। अब तिम्रो यस्तो हालत देखेपछि म पनि कसरी खुसी हुन सक्छु भनेर भन्दा भुन्टीले पनि हातमा हात मिलाएर साथ दिँदै थिए। त्यति नै बेला गाडीमा आइरहेकी भूपेन्द्रको भाउजूले देखेपछि एक्कासी आफ्नो बुढालाई गाडी साइडमा रोक्न लगाएर दुवैजना भुन्टी र त्यो केटा भएको ठाउँमा पुग्दा त्यो केटाले भुन्टीले हात समातेको देख्दा भूपेन्द्रको दाई भुवन विश्वास नमानेर एकछिन त हेरेको हेरै भए। तर यता भूपेन्द्रकी भाउजू भने, ल हेर तिम्रो प्यारी बुहारीको चर्तीकला, यसैको कारणले हाम्रो सम्बन्ध पनि बिग्रिएको थियो। श्रेया, मलाई त अहिले पनि विश्वास लागेकै छैन, यिनी हाम्रो भुन्टी बुहारी हुनै सक्दैनन् भन्दा श्रेयाले, भुवन तिम्रो आँखामा पट्टी लागेछ कि क्या हो? कि तिमी बुहारीको मायामा पागल नै भइसक्यौ? राम्रोसँग ध्यान दिएर हेर त, त्यो तिम्रो बुहारी भुन्टी नै हो भनेर भन्दा भूपेन्द्रको दाइले, भुन्टी म यो के देखिरहेको छु? भुन्टी तिमीले यतिसम्म गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। के गरे आयो, को हो यो केटा भनेर सोद्धा भुन्टीले, उहाँ मलाई 4-5 वर्ष अगाडि माग्न आउनु भएको थियो भन्दा श्रेयाले भने, ए माग्न पो आएको थियो, पहिला माग्न आएको अनि अहिले त्यही केटासँग भाग्न लाएको कि के गर्न लाएको? भुवन, मैले पटक पटक तिमीलाई भनेकै थिएँ, भूपेन्द्र बाबुले केही गर्न नसक्ने भएपछि यो केटी कसै न कसैसँग चाहिँ लागेकी छ भनेर भनेकी थिएँ। मैले तरकारी लिन पठाउँदा पनि दिनभरि लगाइन्, यसरी केटासँग हिँड्न पल्केकी रहेछ र यसको चर्तीकला यस्तो हुँदै गएको रहेछ भनेर भन्छन्। ल भुवन, सबै कुरा आफ्नै आँखाले प्रत्यक्ष देखिहाल्यो। अब यस्तै चरित्रहीन केटीलाई महान बुहारी सम्झेर घरमै देउता जस्तो पुजेर राख्ने हो कि आजै घरबाट निकाल्ने हो? तिमी नै विचार गर। अहिले नै यो केटीलाई यतैबाट यो केटासँग भागिहाल भन, होइन भने अब पनि यसलाई घरभित्र बुहारी बनाएर ल्यायो भने म चाहिँ सहन्न है, अब चाहिँ राम्रो हुन्न भन्दा भूपेन्द्रका दाई भुवनले, श्रेया तिमी चुप लाग के, तिमीलाई त न्यु मात्रै चाहिन्छ होइन? आँखाले देखेको जति कुरा सबै सत्य नहुन सक्छ, अहिले तिमीले जे सोचिरहेछौ त्यो कुरा नभइकन अरू कुरा पनि हुन सक्छ भनेर सम्झाउँछन्। भूपेन्द्रका दाई भुवनले, भुन्टी बुहारी तिमी यो केटा मान्छेसँग किन यति धेरै नजिक भएर बसेकी छौ भन त भन्दा श्रेयाले उल्टै आफ्नो बुढा भुवनलाई, देख्यौ त तिम्रो बुहारी बोल्न सकि त, अहिले यसको गल्ती थिएन भने यो अहिले कति बोल्थी, मैले केही गरेको थिएन, यो ऊ नाना थरी यसको कतिवटा भाषण आउँथ्यो, थुक्क ओए त के भन्थिस् रे, मसँग त खुब ठुला ठुला कुरा गर्थिस् त, मेरो बुढाको यस्तो अवस्था भएको बेलामा म छोडेर कहीँ जाँदिनँ, उहाँकै सेवा गर्छु भनेर मेरो अगाडि त खुब नाटक गर्थिस् त, हेरे लाज पचेकी थुक्क भन्दा त्यो केटाले, चुप लाग्नुहोस् तपाईँ, उनले केही बोलिन् भन्दैमा उसलाई गलत देखाउने कोसिस नगर्नुहोस्, उनी र मेरो बिचमा यस्तो नराम्रो सम्बन्ध केही पनि छैन भनेर भन्छन्। थुक्क जेठाजु र जेठानीको अगाडि यत्रो रमिता देखाएर पनि अझ पछि पछि लागेर आउन लाज पचे कि आइमाई भनेर भन्छिन्।
बिचरी भुन्टीको जिन्दगीमाथि ठुलो भुइँचालो आउने तयारी हुँदैछ, जो आफ्नै जेठानी दिदीको बहिनीले बाटोमा दुईजना पुरुषहरूसँग कुरा गरिरहेको देखेकी थिइन्। अब त्यसले घरमा गएर कति कुरा लाउने हो र भुन्टी घर फर्केर जाँदा के के हुने हो भन्ने कुराको टुङ्गो भने छैन। यतिसम्म भुन्टीलाई खेदिरहेका छन् कि जो कसैले पनि सहन सक्दैन र सहने बानी पनि राख्दैन। तर यता भुन्टी आफ्नो माइत अर्थात् दाइ भाउजूको घर जाँदै गर्दा बाटोमा दुईजना पुरुषहरूले उसलाई रोकेर धेरै कुराहरू सोधेका थिए। तिमी एकदमै दुःख दुःखमा छौ रे, तिम्रो श्रीमान बोल्न नसक्ने र व्हिलचेयरको सहायतामा हिँड्नु परेको छ रे, के तिमी अर्को बिहे गर्न चाहन्छौ? हामीले करोडौँ सम्पत्ति भएको एकजना मान्छे खोजेका छौँ भन्दै उनीहरूले भनिरहेका हुन्छन्। तर त्यो सारा कुरा सुनिसकेपछि भुन्टीलाई अचम्म लाग्छ। मैले त तपाईँहरू आफ्नै होला, मलाई चिन्नु भएको होला भनेर दुःख सुखका कुरा गरौँला अर्थात् यथार्थ कुराहरू बताउन खोजेको थिएँ, तर तपाईँहरूले त निकै गहिराइबाट सोच्नुहुँदैछ। तर म मेरो श्रीमान र मेरो परिवारलाई छोडेर म अरू कसैलाई सोच्नसम्म पनि सक्दिनँ र यो कुरालाई आइन्दा मेरो अगाडि नगर्नुहोस् भन्दै त्यहाँबाट भुन्टी अगाडि बढेकी हुन्। र भुन्टी अघि जाँदै गर्दा केही समय पर पुग्दा नपुग्दै फेरि पुनः भुन्टीलाई धेरै माया गर्छु भन्ने त्यो मास्टरले भुन्टीलाई बाटोमै रोकेर प्रपोज गर्न खोज्छन्। के भुन्टीले त्यो प्रपोज एक्सेप्ट गर्छिन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।